मिडियाम्यानले त टेलिभिजनमा देखाइदिने, चुप लागेर बस्ने भन्ने धेरै जस्तो भनाइ हुन्छ। किन गएको, किन गएको, कसैले खोलामा खोला थिच्यो त्यहाँ नाप्न किन गएको, अपराधी कसैले घुस खाइरहेको छ त्यसलाई समाउन किन गएको, फलोअप किन गरेको भनेर भन्छ। प्रहरीले गर्ने काम हो, पत्रकारले किन गरेको, मिडिया पर्सनले किन गरेको, वकिलले गर्ने काम हो किन गरेको, न्यायाधीशले गर्ने काम हो किन गरेको, नेताले गर्ने काम हो किन नगरेको, व्यापारीले गर्ने काम हो किन नगरेको, इन्जिनियरले गर्ने काम हो किन नगरेको, डाक्टरले गर्ने काम हो किन नगरेको, नागरिक अगुवाले गर्ने काम हो किन नगरेको, जातीय बुझ्ने विद्वानले गर्ने काम किन नगरेको, किन तैँले गरेको भनेर सोध्नुहुन्छ। यी सबै मान्छेले नगरेपछि बाध्य भएर गरेको। अपराधी समाउने प्रहरीले नै हो, तर केही लोभी प्रहरीले गर्दा प्रहरी संगठनको बदनाम भएको कुरा टेलिभिजनमा नदेखाउने, मजाले देखाउने, केही मानिसहरूले उपभोक्तालाई ठगेको कुरा नदेखाउने। नेपालको घर घरमा 13 रुपियाँमा किसानबाट किनिएको तरकारी 72-75 रुपियाँमा बेच्ने, न उम्राउने उब्जानी गर्ने किसानको हातमा पैसा आउँछ, न भान्सामा किनेर ल्याउने उपभोक्ताको हातमा पैसा आउँछ। बिचको मान्छेले क्वाप्पै खाएपछि नबोल्ने, बोल्ने, सकेसम्म चर्को बोल्ने। त्यसै कारणले हामी यो कार्यक्रमलाई यसरी नै प्रस्तुत गर्ने लक्ष्य लिएका छौँ र तपाईँहरूले यो साथले अझै उत्साह बढेको छ। सायद अब केही प्रश्नहरू मात्र बाँकी होलान्, ती प्रश्नहरू लिन्छौँ र अन्य साथीहरूको लागि हामीले फोन नम्बर दिएका छौँ। हामी टेलिफोन तपाईँको म्यासेज मार्फत पनि प्रश्नहरू लिनेछौँ।
र यो बिचमा अर्को एउटा प्रश्न प्राप्त भएको छ। यो प्रश्न यो खालको प्रश्न चाहिँ अहिलेसम्म आएको छैन, यसैले पनि यसलाई पहिले स्थान दिनको लागि आवश्यकता महसुस गर्यौँ। कवि भण्डारीजीले लेख्नु भएको रहेछ, अझ उहाँ आइदिनु भएको थियो भने अझ बेटर हुन्थ्यो होला। म उहाँको प्रश्न राख्न चाहन्छु। घरमा श्रीमती र बच्चा छन्, श्रीमानले विदेशमा नै नेपाली वा विदेशी महिलासँग विवाह गरी विदेशमा नै बच्चा जन्माएर मस्तीसँग जीवन बिताएका छन् भने नेपालमा बच्चा र श्रीमतीको बिचल्ली भएको छ। न्याय खोज्न जाँदा नेपाल आएपछि उसलाई सजाय हुन्छ भनेर जवाब पाइन्छ। महिला हिंसा गर्ने, बहुविवाह गरेर विदेशमा बस्ने, 15 वर्षसम्म पनि नेपाल नजाने यस्ता व्यक्तिहरू पनि सामाजिक अपराधी होइनन् र? हुन् भने यस्ता व्यक्तिहरूलाई यस्ता समस्याहरू निराकरणको लागि के गर्न सकिन्छ भनेर सोध्नु भएको छ।
हामी अघि मैले कार्यक्रम प्रस्तुत गर्दा भने मैले घरेलु हिंसा, सामाजिक न्याय यी सबै पक्षमा बोलेको बोलेछौँ, हामी बोल्ने रहन्छौँ। यदि उहाँ नेपालमा जो पीडित हुनुहुन्छ उहाँसँग समय छ भने जति पनि हामीलाई फोन गर्न सक्नुहुन्छ। 1660 011 24 24 हाम्रो नम्बर, यो टोल फ्री नम्बर हो। हामी चाँडै नै हाम्रो सेवालाई 24 घन्टा बनाउँदैछौँ, त्यो पनि यहाँलाई जानकारी गराउँछौँ। र हाम्रो कार्यालयमा आउनुभयो भने हामी उहाँलाई कि त उहाँको समस्या टेलिभिजनमा देखाउँछौँ, कि त उहाँलाई सल्लाह दिन्छौँ, कि त उहाँलाई सहयोग गर्छौँ। उहाँलाई हामी खाली हात पठाउने छैनौँ। धन्यवाद।
सम्भवतः अर्को मित्र आउनुभएको छ जिज्ञासाको लागि, म उहाँलाई पनि जिज्ञासा चाहन्छु।
सर्वप्रथम त रवि सर नमस्कार र हृदयदेखि नै न्यानो अभिवादन पनि टक्राउन चाहन्छु। विशेष गरी त धनीहरूको वर्गमा भन्दा पनि हजुर गरिब, निमुखा, हेपिएका, पछाडि परेका, एकदमै पीडामा पिल्सिएका नेपालीहरूको हजुर आँखाको ज्योति बन्नुभएको छ, मन मुटुमा बस्नुभएको छ। यसको लागि जोरदार रूपमा सम्पूर्ण उपस्थितहरूले ताली बजाउनको लागि म हार्दिक अनुरोध गर्दछु। र हामी यस्ता छौँ कि सबैले त भन्दिनँ, गल्ती गर्नेहरूले, ममा त त्यो पीडा छैन, हाम्रा धेरै नेपाली बहिनीहरूमा छ, दिदीहरूमा छ, हाम्रा आमाहरूमा छ, जसका श्रीमानहरूले विवाह गर्छन् 15-15 वर्षसम्म पनि विदेशमै बस्छन्, विदेशमै विवाह गर्छन्, तिनी पनि नेपाली छन् सर। त्यस्ता घरमा श्रीमती छ, बच्चा छ भनेर विवाह गर्ने पनि नेपाली महिलाहरू छन्। तिनी महिलाहरूले थाहा छैन कि आफूले गर्दा अरू महिलाहरूलाई दुःख दिएको छु, अरू परिवारलाई मैले बिगारेको छु भन्ने थाहा छैन। पटक पटक यहाँका सामाजिक सञ्जालहरूमा पनि मैले कुरा गरेँ। कुरा गर्दाखेरि के हो, ढाकछोप गर्ने प्रवृत्ति छ, पैसाको मालमा फसेर पैसा भएको हो त्यो, त्यसका माइती यस्तो छन् उस्तो छन् भनेर यहाँ समस्याको समाधान गर्न खोजिन्छ अनि हात्ती आयो हात्ती आयो कुत्ता बनाइन्छ। त्यस्ता समस्याहरूलाई के गरेर समाधान गर्न सकिन्छ? मेरै बहिनीको, मेरो आफ्नै बहिनीको समस्या हो। उसको श्रीमानले विवाह गर्यो, ऊ माथि नेपालमा पनि अर्को श्रीमती ल्याएको थियो, उसले डिभोर्स गरेर फेरि यहीँ पनि उसले अर्को नेपाली महिलालाई चाहिँ विवाह गरेर तीन तीनवटा बच्चा जन्माएको छ। मेरो बहिनीकी छोरी छ, छोरी 12 वर्षको भयो, विवाह गरेको 14
धेरैजनाले बुझ्नुहुनेछ र यसलाई हल गर्नमा धेरै सहयोग हुन्छ। कतिपय मानिसहरूको स्वतस्फूर्त रूपमा निस्केको आवाज नै एकदमै सशक्त हुन्छ। तपाईँको आफ्नै आवाज यदि सशक्त तरिकाले तपाईँले राख्नुभएको छ, त्यसमाथि हामी यसै विषयलाई लिएर अथवा यस्ता अन्य विषयलाई लिएर निरन्तर कार्यक्रम बनाइ नै रहनेछौँ। ती चेलीहरूलाई चेलाउनेछौँ, त्यो घर घरमा झरिरहेको आँसुलाई पुछ्ने पुरै प्रयास गर्नेछौँ। म यहाँलाई धेरै धन्यवाद दिन चाहन्छु।
धेरै धेरै धन्यवाद छ तपाईँलाई प्रश्नको लागि। म फेरि पनि अर्को एउटा प्रश्न सोध्न चाहेँ। त्यसो त यहाँ अहिले अनलाइनबाट भिडियो कलबाट एउटा प्रश्न राख्छु भन्दै हुनुहुन्छ, उहाँलाई पनि स्थान दिनेछौँ। त्योभन्दा अगाडि प्रवृत्तिसँग सम्बन्धित जिज्ञासा हो भन्ने लाग्छ। अगाडि कुकका समस्याहरू आउँदाखेरि एकजना मित्रले लेख्नु भएको छ, म जापानमा नेपाली रेस्टुरेन्ट व्यवसायी हुँ। धेरै नेपाली आफू समस्यामा पर्छन् या पार्छन्, तर रक्सी खाएर हाम्रो रेस्टुरेन्टमा झै झगडा गर्छन् र आफ्नो व्यवहार सुधार्दैनन् र झगडालु प्रकृतिका छन्। उनीहरूले अन्याय गर्छन्। आफू चाहिँ कहिले नसुध्रिने, अरूलाई मात्रै सुधार्नुपर्छ अथवा अप्ठ्यारोमा पार्यौँ भन्न मिल्छ र भन्ने प्रश्न छ। यसमा केही सुनाइ हुन्छ, यस्तो हात नलाउने भन्ने उहाँको आशय हो भन्ने लाग्छ।
यो प्रश्न आफैमा यो गलत हो भन्ने कुरा स्पष्ट नै छ। यस्ता प्रवृत्तिहरू आजभोलि आफै बुझिन्छ। यो प्रश्नले नै बताएको छ कि यो सरासर गलत हो। तर हामीले दायरा केलाई दायरा भन्ने, आजभोलि कानुन पनि अलिकति कडा गर्न खोजिएको छ, तर गलत चिजलाई गलत भन्न पाइएन भने त्यो कानुन नसचिएसम्म हामीले आफ्नो आवाज नदबाउने निर्णय गरेका छौँ। ठिकै छ, जिन्दगीका केही बेपर्सहरू, सर्वसाधारण आम मानिसका घर घरका समस्याहरूलाई लिएर कार्यक्रम बनाइरहँदा केही सजायको भागीदार हुनु परेछ भने पनि हामी तयार भएर बसेका छौँ। यस्ता घर घरका समस्या, समाजका समस्या, सामाजिक कुरीति, सामाजिक विसङ्गति सबैका विरुद्ध हामीले हाम्रो कार्यक्रम।